सम्पूर्णलाई सर्वप्रथम त स्वागत छ मेडिस्टेलर बायोसूत्रमा है। अब धेरै जसोले यो बायोसूत्र के हो भन्ने कुरामा अब कन्फ्युज भएको क्या, अहिलेसम्म बाहिर पनि कुरा हुँदैछ, टक हुँदैछ, यो बायोसूत्र के होला कस्तो होला भनेर स्टुडेन्टहरूलाई त्यो सोधिरहेको हुन्छन् है कसैले। अब सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बायोसूत्र भनेको बायोलोजीको लागि मात्रै हो। भाइ बहिनीहरू आवाज क्लियर छ?
Yes, sir.
ल अब चाहिँ म के भन्न चाहिँ बायोसूत्र भन्ने जुन छ नि शब्द, यो भनेको चाहिँ साँच्चै नै सूत्र हामी चाहिँ प्रोभाइड गर्छौँ कि स्टुडेन्टलाई कसरी बायोलोजी पढ्नुपर्छ भन्ने कुरा। धेरै जसो स्टुडेन्टले के भन्छन्, बायोलोजी भनेको एउटा घोक्ने विषय हो भन्छन् कि। घोक्ने हो, समहाउ ट्रु छन्, तर घोक्ने बाहेक अरू पार्ट पनि छ। धेरै कुराले धेरै मान्छेलाई त्यो आइडिया नै छैन कि। अब हामी चाहिँ यो गाइड गर्न आएको, आज चाहिँ ओरिएन्टेसन भयो, अब त्यही भएर चाहिँ मैले अब टपिक स्टार्ट चाहिँ गर्ने मिलेन। ल सबैजनालाई होइन म यति भनिदिन्छु, बायोलोजीमा जो बायोसूत्रमा एड भएको छ यति ढुक्क भएर बस्दा हुन्छ। बायोलोजीको लागि चाहिँ अब यस वर्ष एकदम राम्रो कन्टेन्ट चाहिँ मैले पाउँदैछु भनेर चाहिँ आफूले ढुक्क भएर बस्दा हुन्छ। अब यसको फिचर्सहरू के छ त, यसको फिचर्सको बारेमा म भन्छु है त थोरै। कोर्स एन्ड प्लेटफर्म, प्लेटफर्म भनेको डेफिनेटली सबैलाई थाहा छ के हो, मेडिस्टेलर प्लेटफर्म हो। त्यसपछि अब कोर्स भनेको चाहिँ ड्युरेसन भन्छु है म। ड्युरेसन चाहिँ कसो भन्दाखेरि 6 मन्थको छ, 6 मन्थ्सको छ, 6 महिनाको कोर्स हो। अनि डेली लाइभ हुन्छ है, डेली लाइभ हुन्छ। अब हामी यो बारेमा पनि सोचौँला, अब कुनै दिन बिदा गर्ने कि नगर्ने, लाइक हप्तामा एक दिन अफ गर्नुपर्छ कि, यो बारेमा स्टुडेन्टकै हामी रेस्पोन्स हेरेर नै डिसाइड गर्छौँ। अनि डेली भनेको कति लाइभ हुन्छ भन्दाखेरि 2.5देखि 3 आवर्स लाइभ हुन्छ है, 3 आवर्स लाइभ हुन्छ। अनि त्यसपछि अब स्टुडेन्टहरूले त्यही हो मेन भनेको, अब स्टुडेन्टहरूले टिचरहरूले दाईहरूले पढाएको कुराहरू मजाले पढ्ने हो। अनि टिचर कति हुन्छन् यसमा, मेन्टर। अब मेन्टर त अब कति हुन्छन् भन्ने कुरा अहिले अब अहिलेको टाइममा मैले भन्दाखेरि नाइनजना छन् है बायोलोजी पढाउने, बोटनी प्लस जुलोजी पढाउने 9जना हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब कहिलेबाट स्टार्ट हुन्छ क्लास त अब भोलिबाट नै स्टार्ट हुन्छ, डिटेल स्टार्ट हुन्छ है। ल यही हो कोर्स एन्ड प्लेटफर्मको बारेमा यति हो। अब हजुरलाई थाहा भइसकेको छ प्लेटफर्म त मेडिस्टेलर हो। अनि अब के छ भन्दाखेरि कुरा होइन, अब लास्ट इयर पनि, लास्ट इयर नभनौँ केही महिना अगाडि मात्रै अपरेसन 42 लन्च भएको थियो कि। अपरेसन 42 छ नि, यो 42 डेजको कोर्स थियो। अब धेरै स्टुडेन्टले लगेको पनि थिए, अहिले ग्रुपबाट धेरै स्टुडेन्टलाई हामीले अब त्यो रिमुभ गरेको छौँ, गाइडहरू हामीले राखेको छौँ एज it is. पहिलाको पास्टमा भएको त्यो भिडियोहरू पनि मजाले हेर्न सकिन्छ। अनि यसको भिडियोज मात्रै नभएर नोट्स पनि छ है त, यो कुरा चाहिँ बुझ्नु पर्यो। नोट्सहरू यदि चाहियो भने चाहिँ डाइरेक्ट शैलेश दाईसँग कुरा गरे पनि हुन्छ। हामी चाहिँ अहिले टेक्निकल पार्ट अब शैलेश दाईले हेर्नुहुन्छ सबै, त्यही भएर अब वाट्सएपमा पनि एउटा ग्रुप बनाउनु पर्छ भन्ने हामी प्लानमा छौँ। किन भन्दाखेरि अब स्टुडेन्टहरू सबैजना फेसबुकमा एभाइलेबल नहुन सक्छ, त्यही भएर वाट्सएपमा चाहिँ हामी चाहिँ एड गर्छौँ। अनि अब पढाइ कस्तो हुन्छ त, ल यसको बारेमा जाउँ त। अब लर्निङ स्ट्रक्चर के हो त, बायोसूत्रको लर्निङ स्ट्रक्चर अरूभन्दा के फरक छ? अरू जस्तै अर्डिनरी टिचिङ त होला नि है दाइ भन्ने पनि थट कसैको हुनसक्छ कि। किन भन्दाखेरि जहाँ पनि पढाउने आखिर एउटै कुरा त हो। म मान्छु पढाउने कुरा हुन्छ नि टपिक जुन हुन्छ नि टपिक, यो टपिक पढाउने कुरा जहाँ पनि एउटै टपिक पढाइ हुन्छ, तर पढाउने पनि एउटा के हुन्छ, वे हुन्छ है त। कसरी पढाउने, स्टुडेन्टको के हुनु पर्यो भन्दाखेरि माइन्डमा जान पर्यो कि। पढाउने त फर्मालिटीको लागि पढाउने होइन। फर्स्ट अफ अल कुरा म यही भन्छु, फर्मालिटीको लागि चाहिँ पढाउन यो ब्याच लन्च भएको होइन। मेडिस्टेलर टिमले यत्तिकै चाहिँ यो बायोसूत्र लन्च गरेको छैन। एकदम स्टुडेन्टलाई जेन्युनली सीमा आउन सक्ने, एकदम सीको इक्जामको दिन याद होस् कि हामी चाहिँ टार्गेट होइन सीको इक्जामकै डेको लागि टार्गेट गर्दैछौँ कि, किनकि यो इक्जाम सबभन्दा मेन इक्जाम हो। फाइनलमा जति प्रिपरेसन, जति मक टेस्ट जति दिए पनि लास्टमा इक्जामको दिनमा चाहिँ हिट हान्न पर्यो। अब म होइन, अब यसका पढाउने तरिकाहरू धेरै छन्, सबै टिचरको आफ्नो तरिका हुन्छ, सबैको मैले कुरा मेन्सन गर्न मिल्दैन, तर यति कुरा भन्छु म, हरेक कुरा केबाट स्टार्ट हुन्छ, बेसिकबाट स्टार्ट हुन आवश्यक पनि छ। म यति ग्यारेन्टी दिन्छु, 80 मार्कको बायोलोजी हो है, 80 मार्कमा बोटनी 40 को हुन्छ र जुलोजी कति हुन्छ, 40 को हुन्छ। बोटनी र जुलोजी 40-40 मार्कको हुन्छ। अब कसैले मलाई सोध्यो भने कि 80 मार्ककै क्वेसन दाइ हजुरको ब्याचबाट आउँछ बायोसूत्र भनेपछि म नो भन्छु कि, बिग नो पहिला है। अब यो सुन्दाखेरि कस्तो हुन्छ स्टुडेन्टलाई, ओहो आउँदो रहेछ त 80 नम्बर कहीँबाट पनि आउँदैन कि। हरेक इन्स्टिट्युटले प्लेटफर्मले क्लेम गर्छ स्टुडेन्टहरू आफूतिर तान्नको लागि चाहिँ 80 नम्बर आएको थियो लास्ट टाइम, 49 आउट अफ 50 भनेर हुन्छ कि। अब कन्सेप्ट भनिदिएको हुन्छ, त्यो कन्सेप्ट भनेर त क्वेसन त आउँदैन। मैले पनि अब यो कुरा आएर भन्न सक्थेँ। के भएको थियो भन्दाखेरि अपरेसन 42को म थोरै कुरा रिलेट गर्छु है, किन भन्दाखेरि अपरेसन 42को जब हामीले क्वेसन मिलायौँ बोटनी र जुलोजीमा के थियो भन्दाखेरि लगभग लगभग जुलोजीमा 3-4वटा क्वेसन यस्तो थियो जुन अपरेसन 42मा मेन्सन थिएन, एकदम जेन्युनली भनिरहेको छु है। 40मा 3-4 थिएन, यानि कि 35 प्लस थियो कि क्वेसन, 35 जति थियो, प्लस भन्दा 35 जति थियो। अनि बोटनीमा चाहिँ अलि मिलेको थियो। जुलोजीको यसपालि थाहा होला न्युरोजेनिक सकहरू, स्पुटम इक्जामिनेसनहरू, यस्ता यस्ता कुराहरू पनि थिए कि, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो। त्यही पनि यहाँ हाम्रो एउटा सुमित दाई भन्ने हुनुहुन्छ है, उहाँले पढाउनु भएको थियो कि भाइले नाम पनि निकालेको छन्, एउटा भाइले मेन्सनै गरेको छन् दाईको बारेमा, भाइ प्रशान्त भाइले नामै निकालेको छन् कि। अब भाइले चाहिँ आफै उसले निकालेको नाम, मैले क्रेडिट लगाउन खोजेँ होइन, तर रियल भनिरहेको छु। स्पुटम इक्जामिनेसन पनि त्यहाँ मेन्सन भएको थियो, धेरै प्लेटफर्ममा पढाइ नै भएन यो कुरा। त्यसमाथि अब बोटनीको भन्ने हो भने बोटनीको चाहिँ मलाई लाग्छ 2 देखि 3 क्वेसन मात्रै यस्तो होला जुन स्टेट मेन्सन छैन कि, नत्र हजुरहरूले त्यो नोटमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ क्वेसनहरू मजाले भेटिन्छ। अब जस्तै एउटा इक्जाम्पल दिन्छु है, म इक्जाम्पल दिन्छु। ग्लाइकोलाइसिस क्वेसन के थियो थाहा छ? ग्लाइकोलाइसिस कहाँ हुन्छ भनेर थियो, सेलको कुन पार्टमा हुन्छ ग्लाइकोलाइसिस? अब सेलको अब cell membrane, cytoplasm, mitochondria, nucleus जेसुकै होस्। अब यसको एन्सर साइटोप्लाज्ममा हुन्छ कि ग्लाइकोलाइसिस। अब साइटोप्लाज्ममा हुन्छ भन्ने कुरा मेडिस्टेलरको यो अपरेसन 42मा त्यति बेला मात्रै भनेको होइन कि हरेक प्लेटफर्ममा हुन्छ, तर अरू प्लेटफर्मले के क्लेम गर्छ, हाम्रोबाट आएको थियो भन्छ कि क्वेसन। त्यो हाम्रोबाट होइन, मेन भनेको बुक्सबाट आएको, भाइ बहिनीहरू बुक्सबाट आएको, यो कुरा दिमागमा राख्नु होला है। त्यही भएर म भन्छु अब टार्गेट के हो त बायोसूत्रको टार्गेट म एकदम जेन्युनली स्पिकिङ 38 38 यसरी राख्नुहोस् है। यसरी गर्दाखेरि 75 प्लस म भन्न सक्छु, किन भन्दाखेरि दुईवटा क्वेसन यस्तो आउन सक्छ जुन क्वेसन सिलेबसमै नपर्न सक्छ, अनि भाइ बहिनीहरूको नलेज टेस्ट हुन्छ कि त्यति बेला। इन्टिग्रेसन जसको राम्रो छ, जसले लिङ्क गरेर पढेको छ, उनीहरूलाई मात्रै त्यो के गर्छ इक्जाममा ट्याकल गर्न सक्छ कि कोपअप गर्न सक्छ, क्वेसन फेस गर्न सक्छ। त्यही भएर म 38वटा क्वेसनको लागि चाहिँ एकदम ग्यारेन्टी भएर दिन्छु। फेरि यो क्वेसन दिन्छु भनेको होइन, मैले भनेको म मतलब हाम्रो टिमले के गर्छ भन्दाखेरि 38वटा क्वेसन बोटनीको र 38वटा क्वेसन जुलोजीको concept plus question practice है, क्वाडहरू भनौँ न ल, क्वाड। अनि त्यसपछि अर्को भनेको मक टेस्ट। अब यो मक टेस्टको कुरालाई म फेरि भनिदिन्छु। अब मक टेस्ट छ नि भाइ बहिनीहरू, मक टेस्ट चाहिँ स्पेसल बायोसूत्रमा जो जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मक टेस्ट उहाँहरूको इम्प्रुभमेन्टको लागि जुन जुन क्लासमा टपिक पढाइ भएको छ त्यही अनुसार ट्रिकी क्वेसन के हुन्छ, फ्रेम हुन्छ कि, अनि टेस्ट हुन्छ। हामीले पढाएको स्टुडेन्टहरूलाई इफेक्टिभ भएको छ कि छैन, अनि स्टुडेन्टहरूले रेटिङ गर्नुपर्ने छ, कुन टिचरले कस्तो पढायो, चित्त बुझ्यो कि बुझेन, एकदम मजाले। किन भन्दाखेरि हजुरहरूले पैसा तिरेर पढ्न आउनु भएको छ, धेरै एक्सपेक्टेसनमा आउनु भएको छ, हजुरको एक्सपेक्टेसन हामी पुरा गर्नको लागि जति सक्दो प्रयास हुन्छ हामी सबै गर्नेछौँ कि, त्यही भएर मैले यो कुरा भनेको, बुझ्नु पनि। अब म यो कुरामा आउँछु है, बेसिकबाट स्टार्ट हुन्छ, पढाइ कहाँबाट स्टार्ट हुन्छ, बेसिकबाट स्टार्ट हुन्छ। र भाइ बहिनीहरू बेसिकबाट स्टार्ट हुन्छ भन्दैमा बेसिक मात्रै हुँदैन, अब यो बेसिकबाट स्टार्ट हुँदा हुँदै हायर लेभलमा जान सक्छ, यसको लागि प्रिपेयर हजुरले हुनुपर्छ है। पहिला सानो सानो कुराहरू सेल नै नबुझेर हजुरहरूले त्यो के भन्छ ग्लाइकोलाइसिसको त्यो पाथवे बुझ्नु भनेको मलाई समहाउ इरिलेभेन्ट लाग्छ कि। त्यही भएर हजुरले के बुझ्न आवश्यक छ भन्दाखेरि पहिला बेसिक कन्सेप्ट्सहरू चाहिँ क्लियर गर्नुपर्छ हामीले, अनि मात्रै हामी हायर लेभलमा जान सक्छौँ। धेरै स्टुडेन्टको माइन्डमा यो हुन्छ सीमा हायर लेभलको क्वेसन आउँछ, which is false है। हायर लेभल क्वेसन आउँदै आउन, सीमा म्याक्सिमम् क्वेसन बेसिक क्वेसनमा नाचेको हुन्छ, तर स्टुडेन्टहरू के हुन्छ मक टेस्ट दिन जान्छन् कता कता प्लेटफर्ममा इन्स्टिट्युटमा, अनि डिमोटिभेट हुन्छ, त्यस्तो क्वेसन सीमा आउँदैन। त्यही भएर मैले भने बेसिक जसको क्लियर हुन्छ नि त्यसको नै सीमा नाम निक्लिन्छ भाइ बहिनीहरू। बेसिक के हुनु पर्यो, क्लियर हुनु पर्यो है। लेखिनुहोस् त ल, बेसिक क्लियर जसको हुन्छ त्यसको सीमा नाम निक्लिन्छ, यो माइन्डमा हुनु पर्यो। अब म हजुरलाई होइन आज अब धेरै कुरा यो गरेर त्यस्तो भुलाउन चाहन्न, म चाहिँ अब हजुरलाई कस्तो खालको पढाइ हुन्छ बारेमा थियो नि त कुरा। ल पहिलो अब हजुरलाई एउटा के हुन्छ कन्सेप्ट हुन्छ, कति सजिलो छ बोल्नको लागि कन्सेप्ट, एक्चुअल कन्सेप्ट के हो भन्ने कुरा हजुरले जब यो ब्याच प्रोग्रेस हुन्छ, कन्टिन्यू हुन्छ र इन्ड हुन्छ, त्यसपछि हजुरले थाहा पाउनुहुन्छ साँच्चै नै कन्सेप्चुअल थियो, कतिको वर्थ थियो भन्ने कुरा थाहा पाउनुहुन्छ। हजुरले अहिलेको टाइममा यति माइन्डमा यो राख्नु पर्यो, हजुर जुन ब्याचमा इनरोल हुनुभएको छ नि मेडिसिनल बायोसूत्र, यो batch one of the best platform हो नेपालको बायोलोजीको लागि।
प्योर बायोलोजीको यदि कुरा गर्ने हो भने जुलोजी प्लस बोटनीको कम्बिनेसनमा कुरा गर्ने हो भने यो ब्याच बेस्ट हो। किन भन्दाखेरि यसमा जो जो मेन्टर्स छन्, बिहाइन्ड the scene जति एमबिबिएस स्कलर छन्, जो काम गरिरहेको छ र अहिले नाम निकालेको भाइहरू जति जोडेको छन्, इभन हजुरहरूले डिस्क्लोज पनि भएको छैन उहाँहरूको फेस, उहाँहरू त्यो क्वेसन बनाउनेमा डाउट सल्भिङ कसरी गर्ने उहाँहरू त्यो टिममा हुनुहुन्छ कि। त्यही भएर हजुरले एकदम ढुक्क हुनुहोस्, कन्टेन्टमा नो कम्प्रोमाइज। अनि यो भिडियो पनि आउँछ कि, यो भिडियो सधैँको लागि रहन्छ र हजुरले हेर्नुहोला। हजुरलाई यदि चित्त बुझेन भने मसँग, हाम्रो शैलेश दाईसँग अथवा कुनै पनि मेम्बरसँग, दाईहरूसँग, मेन्टरसँग कुरा गर्न सक्नुहुन्छ है त। अब दोस्रो कुरा भनेको कहीँ न कहीँ के हुन्छ भन्दाखेरि सबै स्टुडेन्टले एक्सपेक्ट गर्छन् बायोलोजीमा नेमोनिक्स, नेमोनिक्स है, नेमोनिक्स छ नि। अब यो नेमोनिक्स चाहिन्छ कि, तर नेमोनिक्स मात्रै चाहिन्छ भन्नु चाहिँ एकदम सही हो। नेमोनिक्स मात्रै चाहिन्छ भन्यो भने त नेमोनिक्स मात्रै घोकेर गयो भने सीमा झन् कन्फ्युजन हुन्छ, कन्फ्युजन आउँछ है, कन्फ्युजन आउँछ, एकदम ढुक्क छु म। त्यही भएर नेमोनिक्स मात्रै खालि घोक्ने होइन कि, कस्तो ठाउँमा नेमोनिक्स युज गर्ने, कस्तो ठाउँमा कन्सेप्ट युज गर्ने, यो कुरा चाहिँ हजुरको दिमागमा हुनुपर्छ। यत्तिकै हरेक ठाउँमा नेमोनिक्स बनाएर हुन्छ हुँदैन है, यति कुरा मैले भनेको छु। अब स्टुडेन्टले के गर्छन् थाहा छ, माल्टोज भन्ने एउटा के छ सुगरको नाम हो कि माल्टोज। अब यो माल्टोज, अब अर्को मानौँ सुक्रोज भयो, हेर्नुहोस् है सुक्रोज। अब माल्टोज भनेको ग्लुकोज प्लस ग्लुकोज मिलेर बनेको हुन्छ, सुक्रोज भनेको ग्लुकोज प्लस फ्रुक्टोज मिलेर बनेको हुन्छ। अब यो सुक्रोजमा नेमोनिक्स त बनाउनु भएन नि जिएफ भनेर। अब यस्तो हरेक ठाउँमा त नेमोनिक्स बनाएर त काम छैन नि, मैले यो भन्न खोजिरहेको छु। कुनै कुनै कुरा चाहिँ हजुरले यस्तो राख्नु पऱ्यो, त्यसलाई बेसिक स्ट्रङ बनाएर हजुरको मेमोरीमा जाओस् कि। मैले होइन जस्तो अहिले बोल्दाखेरि सोच्नै पर्दैन कि मेरो माइन्डमा ग्लुकोज प्लस फ्रुक्टोज मिलेर बनेकै छ, त्यो मलाई थाहा छ कि। त्यस्तै हजुरको माइन्डमा हुनु पऱ्यो। यो भयो भने सीको इक्जामको दिन पनि हजुरलाई यो आउँछ कि। अनि भाइ बहिनी एउटा कुरा भन्छु है, नेमोनिक्स बनाउनुको फेरि फाइदा पनि धेरै छ, नेमोनिक्स बनाउनुको फाइदा पनि छ। अब फाइदा के छ भन्दाखेरि कन्फिडेन्स, एकदम 100% कन्फिडेन्ट हुन सक्नुहुन्छ कि नेमोनिक्सले। यदि नेमोनिक्स बनाउनु भयो भने एकदम 100% कन्फिडेन्ट हुन्छ मान्छे। किन भन्दाखेरि म अब केही इक्जाम्पल दिन्छु, अब एक दुईवटा कुराहरू पनि पढिहालौँ, कसैको खेर जाँदैन है। ल अब यो जुन टाइफोइड फिभरको जुन एउटा डायग्नोसिसको लागि बासु भन्ने नेमोनिक्स छ नि, धेरै भाइ बहिनीले सुन्नुभएको होला कि बासु। अब यो बासु छ नि एकदम फेमस नेमोनिक्स हो। अब के हुन्छ भन्दाखेरि टाइफोइड भनेको केले कज गर्छ, साल्मोनेला टाइफी, प्याराटाइफी। अहिले यो बारेमा म कुरा गर्न आएको होइन है। टाइफोइड भन्दा पनि मैले इन्टेरिक फिभर भनेको भइदिए हुन्थ्यो। ल ठिक छ, टाइफोइड भनेको साल्मोनेला टाइफीले कज गर्छ। अब भाइ बहिनीहरू यो जुन बासु छ नि, यो मेडिकल कलेजमा होइन सबको टिप अफ टङमा हुन्छ कि, किन भन्दाखेरि एकदम यो फेमस नेमोनिक्स छ र हजुरहरूको यो लेभलमा चाहिन्छ है। टाइफोइडको कहिले काहीँ सोधिरहेको हुन्छ। अब बासुमा बी भनेको के हो, ब्लड कल्चर। यसको मतलब के हो थाहा छ, टाइफोइड डायग्नोसिस गर्नुको लागि फर्स्ट विकमा लग्ने स्याम्पल भनेको ब्लड लग्ने हो कि, त्यही भएर ब्लड कल्चर गर्नुपर्छ भनेको। अनि ए भनेको एन्टिजेन टेस्ट, मेनली भनेको एग्लुटिनेसन भन्छ है। हजुरले के त्यो रियाक्सनहरू पढ्दाखेरि एन्टिजेन एन्टिबडी रियाक्सनमा बुझ्नुहुन्छ यो कुराहरू। अनि हजुरलाई अहिले कम्प्लेक्स केही नमान्नु है, पछि दाइले मजाले पढाउनुहुन्छ ल। अनि यो एस भनेको स्टुल कल्चर हो र यु भनेको युरिन कल्चर हो। त्यही भएर हजुरले first week, second week, third week, fourth week, अनि सीमा क्वेसन आउँछ कि टाइफोइड डायग्नोसिस गर्नुको लागि थर्ड विकमा हामीले के गर्नुपर्छ, अनि यो चारवटा आउँछ, त्यसलाई बासु याद गर्नु पऱ्यो, बिएएसयु, थर्ड विकमा यो हुन्छ भनेर। हो यस्तो गऱ्यो भने हजुरको माइन्डमा एकदम क्लियर हुन्छ कि इभन यो नेमोनिक्स म आफैले पनि कन्फिडेन्सको लागि युज गरेर आउँछु भनेपछि हजुरले युज गर्नु कति जरुरी होला आफै बुझ्नु होला। ल अब नेक्स्ट क्वेसन भनेको मलाई थाहा छ, दुई दिन एक दिन मात्रै एउटा बहिनीले मलाई सोधेकी छिन्, बहिनी पनि अहिले सायद एड छिन् है, हो कि नै बहिनी? को भन त मलाई एकचोटि भन त, हेलो भन त, कसले सोध्थ्यो मलाई क्वेसन?
यस सर, मैले।
ल बहिनीले सोधेकी थिइन् है। बहिनीले दादा यो थाइमिन र थाइमिन उस्तै मानेर बहिनीले मलाई सोधेको थिइन्, अनि मैले बहिनीको त्योबाटै मैले रिकल गरेको। स्टुडेन्टहरूको कन्फ्युजन आउन सक्छ हो, यस्तो कन्फ्युजन कुराहरू क्लियर हुन्छ है यो ब्याचमा, हामी ढुक्क छौँ, हामी क्लियर गर्छौँ। यो त एउटा इक्जाम्पल मात्रै हो। जस्तै यो थाइमिन र थाइमिन मात्रै नभएर इनुलिन प्लस इन्सुलिन हो, यस्ता पचासौँ सयौँ कुरा छन् जुन बायोलोजीमा कन्फ्युजन छ कि, अनि त्यो कन्फ्युजन एकदम क्लियर गर्नुपर्छ। हेर्नुहोस् है, जस्तै अब बहिनीलाई त मैले भनिसकेको छु, अब हजुरहरूलाई पनि भनिदिन्छु, केही छैन। के हुन्छ भन्दाखेरि यो थाइमिन छ नि, यो थाइमिन र यो थाइमिन एउटै प्रोनाउन्स हुन्छ कि, तर यो दुईटाको हजुरले स्पेलिङ हेर्नुहोस् त के छ, एउटा वाइ छ यहाँ अनि आइए छ, अरू सब सेम छ होइन। अब यसमा नझुकिनु पऱ्यो कि, ओ अब यस्तो कुरा पढाउँछु कि मैले, अब थाइमिन छ नि यो मेरो पोर्सन हो, त्यही भएर भनेको छु मैले पढाउँछु। थाइमिन डिएनएमा हुन्छ, बुझ्नुभयो नि।
अनि थायमिन भनेको भिटामिन B1 हो, पुरै ड्रास्टिक छ, त्यही भएर सीमा आत्तिनु भएन। अब बहिनीको जुन क्वेसन गरेको त्यो क्वेसन म अहिले यहाँ गराउन सक्थेँ, तर ठिकै छ, अहिले हामी त्यो कुरामा धेरै नलागौँ। त्यस्तै गरी इनुलिन र इन्सुलिन सुन्दाखेरि सेम लागेको छ, तर एउटा कार्बोहाइड्रेट अर्को प्रोटिन हो। हेर्नुहोस् त कुन प्रोटिन होला, एनिवान कसैले गेस गर्छ कुन प्रोटिन होला? ल, इन्सुलिन भनेको चाहिँ प्रोटिन हो कि। अब प्रोटिन भनेको अमाइनो एसिडको सिक्वेन्स हो, ठिकै छ, त्यो बारेमा अलि डिस्कस गर्न आएको छैन। इनुलिन भनेको कार्बोहाइड्रेट हो, के कार्बोहाइड्रेट हो? Polymer of fructose, polymer of fructose है त। ल यो कुरा हो कि अब यो दुईटा उस्तै मान्छन् धेरैले, अनि फेरि कन्फ्युज हुन्छन्, त्यही भएर स्पेलिङ हेर्नु पऱ्यो इनुलिन र इन्सुलिन हो। यस्ता धेरै कुरा छन् जुन चाहिँ मेडिस्टेलर बायोसूत्रले एकदम क्ल्यारिफाई गर्छ। स्टुडेन्ट भाइ बहिनीहरू एकदम नातिनु होला, मैले भने जुन हिसाबमा हजुरले ट्रस्ट गरेर यो ब्याच जोइन गर्नुभएको छ, जब यो ब्याच सकिन्छ 6 मन्थपछि हजुरको एउटा जुन कन्फिडेन्स हुन्छ, हजुर मलाई विश्वास छ हजुरहरू थ्याङ्कफुल हुनुहुन्छ कि। र अब नेक्स्ट भनेको नेमोनिक्सको कुरा आयो है, नेमोनिक्सको बासो यो भइहाल्यो, त्यसपछि कन्फ्युजनको कुरा भइहाल्यो। र अब यस्तो कुरा है, अब यो कुराहरू पनि के हुन्छ भन्दाखेरि म यो नेमोनिक्सबाट बताउन त आएको होइन, तर सीमा चाहिँ अब यस्तो कुराहरू पढ्दाखेरि अब ध्यान दिनुपर्ने के छ है। अब डाउन सिन्ड्रोम भनेको धेरै फेमस क्वेसन हो, ट्राइसोमी 21st chromosome. अब ट्राइसोमी भनेको सिम्पल बुझ्नुहोस्, जहिले पनि क्रोमोजोम भनेको दुईटा हुन्छ होइन पेयरमा, तर एउटा एडिसनल भयो कि 21st chromosome. अब क्रोमोजोमको म भन्छु है, क्रोमोजोम दुई टाइपको छ भाइ बहिनीहरू, क्रोमोजोम दुई टाइपको हुन्छ, एउटा अटोसोम हुन्छ, एउटा चाहिँ के हुन्छ सेक्स क्रोमोजोम हुन्छ है त, सेक्स क्रोमोजोम हुन्छ। ल सेक्स क्रोमोजोम हुन्छ, यसमा एक्स र वाई हुन्छ, नझुकिनु होला। अब 22वटा पेयर अफ क्रोमोजोमलाई चाहिँ अटोसोम भन्छ, त्यसपछि एउटा पेयरलाई हेटेरोसोम अथवा के भन्छ सेक्स क्रोमोजोम भन्छ कि। अब हजुरले बुझ्नुपर्ने के भन्दाखेरि यो ट्राइसोमी भनेको पहिला अटोसोम हो भन्ने बुझ्नु पर्यो, कुन 21 क्रोमोजोममा भएको छ है, 21 नम्बरको क्रोमोजोम भएको छ। त्यस्तै गरी यहाँ सिन्ड्रोम छन् कि, यो Patau syndrome, Edward syndrome, Turner syndrome, Klinefelter syndrome, यस्ता सिन्ड्रोमहरू छन्। सीमा रिसेन्टली ट्रेन्डमा यो क्वेसन्सहरू सोधेको छ, त्यही भएर आत्तिनु भएन। अब के छ भन्दाखेरि म हजुरलाई यो भन्न आएको होइन कि मैले भन्नुपर्ने कुरा यो हो, रोक्नु है। ल अब के हुन्छ भन्दाखेरि अब यसको के सोध्छ भन्दाखेरि यसको जिनोटाइप सोध्छ कि, जस्तै मानौ टर्नर सिन्ड्रोम। अब टर्नर सिन्ड्रोमको बारेमा अब अहिले त हजुरलाई मेबी कतिलाई आइडिया पनि नहोला र कसैलाई आइडिया पनि होला है। टर्नर सिन्ड्रोम भनेको हामीले यस्तो गर्छौँ कि धेरै जसोले के गर्छन् थाहा छ, 44 प्लस XO हुन्छ। अब यो पढेका हुन्छन्, यो एउटा यो पढेको हुन्छन्, तर कहीँ कहीँ यस्तो पनि हुन्छ कि यस्तो पनि हुन्छ हो। यदि ब्राकेटमा केही कुरा क्लोज भएको छ भने यो कुरा अलरेडी इन्क्लुड भएको छ। 44मा 1 जोड्नुहोस् त 45, यो ओ भनेको 0 हो, यसरी बुझ्नुहोस्, ओ अथवा 0 केही फरक हुन्न। विदेशीहरूले थाहा छ हजुरलाई के भन्छन्, जिरोलाई के भन्छ, ओ भन्छन् कि, बुझ्नुभयो? जस्तै यो 1 0 भन्छन् कि 1 ओ पनि भन्छन् कि। अब ल ठिकै छ, त्यो कुरामा भन्न आएको होइन, ल अझै भन्दैछु, ल सुन्नुहोस् है। क्लिनफेल्टर सिन्ड्रोम, अब क्लिनफेल्टर सिन्ड्रोम थाहा होला कि 47 XXY यस्तो भन्छन्, तर अब यो मात्रै नभएर 44 प्लस XXY हुन्छ कि, प्लस भयो भने जोडेर यस्तो भएको भन्ने बुझ्नु पऱ्यो। 47 हुनुको लागि तिनवटा जोडिनु पऱ्यो कि नै, हो यो कुरामा ध्यान दिनु पऱ्यो। अनि अब हजुरले जस्तो अब हेर्नुहोस् है, यो तिनटै कुरा Patau syndrome, Edward syndrome, Down syndrome, यो सब ट्राइसोमी हो कि। अब यो हजुरले के बुझ्नुपर्छ भन्दाखेरि पटाउ कति नम्बरमा हो, 13मा हो, इडवर्ड 18मा हो है। अब एकछिनलाई म बुझौँ है, ईबाट स्टार्ट भयो, E for 18, EIGST, यानि अहिले भर्खरै आयो कि माइन्डमा, हो यसरी पनि सोच्न सक्नुहुन्छ। अनि हजुरलाई म भनौँला कि कसरी, जस्तै एउटा इक्जाम्पल दिन्छु है। टर्नर सिन्ड्रोममा होइन वेब्ड नेक हुन्छ कि, वेब्ड नेक हुन्छ। अब हजुरले यो बुझ्नको लागि अब वेब्ड नेक कस्तो हुन्छ हेर्नुहोस् है। जस्तै मैले भने यो XO, अब यो मान्छेलाई हजुरले यस्तो गर्नुहोस् कि, एकछिनलाई यस्तो बुझ्नुहोस् कि, हो यसरी पनि हामीले वेब्ड नेकलाई चाहिँ बुझ्न सकिन्छ। ल मैले यो कुरा चाहिँ वास्तवमा पढाउन आएको होइन, तर यसरी पनि हामी डेमोन्स्ट्रेसन गरेर पनि स्टुडेन्टलाई चाहिँ हामी यो घुमाएको है, जस्ट एक्सओलाई यस्तो घुमाएर यो केमा हुन्छ भन्ने कुरा मेमोराइज गर्न खोजेको। हामी मेमोराइज जसरी पनि स्टुडेन्टलाई मेमोराइज कसरी हुन्छ कन्सेप्चुअल तरिकाले यो बारेमा सबै भन्नेछौँ, ठिक छ नि। हेर्नुहोस् है आजको कुरा यो। अब कम्युनिकेसन र डाउट रिजोल्युसन चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि होइन, अब स्टुडेन्ट भाइ बहिनीको डाउट आउँछ कि, डाउट आयो भने अब मैले भने नि ग्रुप बन्छ, पहिला हजुरहरूको एउटा ग्रुप बन्छ, ग्रुपहरूमा अब त मेडिसिनल बायोसूत्रको टिममा भएपछि के हुनु पर्यो, हामी सबै एउटै फ्यामिली हो बुझ्नु पर्यो कि। त्यही भएर हजुरहरूको एक अर्काको बिचमा पनि के हुन्छ, डिस्कसन हुन्छ, हामी अब्जर्भ गर्छौँ, बुझ्नुभयो नि। अब हजुरले एउटालाई सोध्नुहुन्छ, एउटा बहिनीले मानव क्वेसन सोध्यो, एउटा अर्को बहिनीले एन्सर दियो अथवा भाइले एन्सर दियो, अनि त्यसमा डिस्कस गर्ने। बायोलोजीको मात्रै डिस्कस गर्ने मैले भनेको होइन, यदि हजुरलाई फिजिक्सको केमिस्ट्रीको पनि डिस्कसन गर्नु छ अथवा म्याथको सोध्नु छ भने पनि हजुरले सोध्न सक्नुहुन्छ कि, एकअर्कालाई सोध्नुपर्छ। अब दाइ यो त साथीसँग डिस्कसन भयो, हजुरहरूले मलाई सिकाउन सक्नुहुन्छ कि नै भनेपछि यसको एन्सर म दिन्छु है। अब हजुरको लागि जति एभाइलेबल हामी बायोलोजीको लागि हुन्छौँ त्यति एभाइलेबल फिजिक्स केमिस्ट्रीको लागि हुन अलिकति गाह्रो छ। तर हामीसँग यस्तो स्टुडेन्टहरू पनि छन्, सरी स्टुडेन्ट होइन, अब हजुरहरूको दाईहरू छन् जसले यस वर्ष स्कलरमा नाम निकाल्छ स्कलरसिपमा एमबिबिएसमा, उनीहरू चाहिँ के गर्छन्, डाउट सल्भ गरिदिन्छन् कि हेल्प गरिदिन्छन्। हो यो चाहिँ हामीले उनीहरू दाईहरूलाई पनि ग्रुपमा एड गर्छौँ, केही डाउट भयो भने दाईहरूले पनि हेरिदिनुहुन्छ है, सक्दो समय मिलाएर। त्यही भएर फिजिक्स केमिस्ट्रीको लागि पनि केही डाउट भयो भने हजुरहरूले बेला बेलामा सोध्न सक्नुहुन्छ। बेला बेलामा के हजुरलाई क्वेसन्स आयो भने एनी टाइम पनि सोध्न सक्नुहुन्छ, तर रेस्पोन्स अब एकदम फास्ट आउँछ भन्ने चाहिँ एक्सपेक्ट नगर्नु होला, एकदम जेन्युन भएर भन्दैछु है म। किन भन्दाखेरि बायोलोजीको कोर्स हो, फिजिक्स केमिस्ट्रीको सल्भ गरेर बस्न अलिकति इम्पोसिबल नै छ। त्यही भएर अब जति बेला मेन्टर्सहरू अथवा अहिले स्कलरसिप होल्डरहरू जति छन्, जतिलाई फ्री हुन्छन् उनीहरूले रिप्लाई गर्छन् है त। यति भयो भने के हुन्छ, हजुरहरूको कन्फिडेन्स बायोलोजी मात्रै नभएर फिजिक्स केमिस्ट्रीमा पनि हुन्छ। तर यति दिमागमा राख्नु पर्यो, बायोलोजीको लागि हरेक कन्टेन्ट पढाइ हुन्छ। जस्तै हेर्नुहोस् है, म भन्छु अब के हुन्छ, टपिक एक्सपर्ट छन् कि यहाँ टपिक एक्सपर्ट। अब यो नाम चाहिँ नामको लागि मात्रै युज गरेको होइन, यो रियालिटी हो, बुझ्नुभयो नि, रियालिटी हो। अब मैले एउटा कुरा कति धेरैलाई मैले लगभग मैले भोइसमा पनि पठाएको छु, मैले सर्टेन स्टुडेन्टलाई भने पनि छु, टपिक एक्सपर्ट यत्तिकै भनेको होइन कि हजुरहरूले त्यहाँ नामहरू हेर्न सक्नुहुन्छ। अब त्यो नामहरू भन्दा हजुरले जुन एक्सपेक्टेसन गर्नुभएको छ नि, अझै रियालिटी धेरै राम्रो हुन्छ कि, मलाई विश्वास छ। किन भन्दाखेरि अब हजुरले कोही दाईहरू पनि देख्नु भएको होला यताउता प्लेटफर्म पढाउने दाईहरू पनि, उहाँहरू किन जोइन हुनुभयो बायोसूत्र, किन भन्दाखेरि टपिक एक्सपर्टलाई टार्गेट गरेर यो ब्याच लन्च भएको छ कि। मैले आफैले पनि मलाई पढाउनु इन्ट्रेस्ट हुँदा हुँदै पनि मैले कुनै कुनै टपिक पढाउन पाएको छैन, किन भन्दाखेरि मेडिस्टर टिमले मलाई त्यो दिएन कि। मेडिस्टर टिमले भन्यो मैले बायोमोलिकुल मात्रै पढाउनु छ र जेनेटिक्स पढाउनु छ, तर जसरी पढाउनु छ यो नेक्स्ट लेभल हुनु पर्यो, नेपालमा यस्तो कन्टेन्ट योभन्दा सबभन्दा बेटर हुनु पर्यो। ल कम्पेरिजनमा धेरै कुरा नगरौँ, बेटर हुनु पर्यो यो। अब दाइ बेटर त भनेर उन्न कसरी गर्नुहुन्छ भनेर मलाई क्वेसन एराइज गर्छ भने यस I have answer है। एन्सर के छ, सोर्स। अब मेडिस्टरको मेन्टर्सहरूले, बायोसूत्रको मेन्टर्सहरूले कसरी प्रिपेयर गर्दैछन् त, प्रिपरेसन कसरी गर्दैछन् भन्दाखेरि उनीहरूले युज गर्ने सोर्स के हो त? अब भाइ बहिनीहरू सबैभन्दा नम्बर वान कुरा भनेको प्लस टूको बुक्स हो। हेर्नुहोस् त, हजुरले एक्सपेक्टै गर्नु भएन। धेरै जसो स्टुडेन्टलाई के हुन्छ, मलाई जसरी भए पनि मोड्युल पढ्नु छ भने दिमागमा होला। यस मोड्युल पढाउँछौँ हामी, तर हजुरले यो कुरा बुझ्नु पर्यो, सबै क्वेसन आउने भनेको प्लस टूको बुक्सबाट हो, बुझ्नुभयो नि। प्लस टूको बुक्सलाई नै समराइज गर्ने हो भने मोड्युल बन्छ र मोड्युलमा केही एडिसनल कुरा पनि हुन्छ कि, यो कुरा म एक्सेप्ट गर्छु। तर भाइ बहिनीहरू प्लस टूको बुक्स, फेरि मैले प्लस टूको बुक्सबाट त्यो डिफिनेसन लेखाउने, लाइफ साइकलहरू त्यो त्यस्तो नोट भन्न खोजेन। प्लस टूको बुक्सहरू सोर्स युज गरिन्छ। अब प्लस टूको बुक्स जति पनि छन्, ट्रुम्यान भन्नुहोस्, जिआरबी भन्नुहोस्, हुन त रिसेन्टली जिआरबीबाट इन्डियन बुकको क्वेसन्सहरू धेरै आएको छ, त्यही भएर अलिकति मेन्टर्सहरूले पनि यसमा चाहिँ ध्यान दिइरहेको छन् है। कहिलेबाट यो नोट्सहरू बनाउनुदेखि लगेर लेक्चरको लागि रेडी हुने भन्ने कुरा मैले भनिसकेको छु है। अब प्लस टूको बुक्सहरू नेपालमा जति पनि छन्, राम्रो बुक्सहरू, ट्रुम्यानहरू जति पनि छन्, पाइनियरहरू जे जे छ है त, अरविन्द केसरी पनि छ, किताबको नाम थाहा होला प्लस टूको बायोलोजीको हो, यो किताबहरू युज गरिन्छ। मोड्युलहरू एकदम मजाले युज गरिन्छ। एउटा इन्स्टिट्युट होइन, नेपालमा जुन जुन राम्रो मोड्युल्सहरू छ सबै भेरिफाई गरेर नोट्समा आउँछ। अनि त्यसपछि अब अरू फिचर्स के हुन्छ नोट्सको कुरा है। अब नोट्स चाहिँ होइन, हजुरले नोट्स कसरी पाउनुहुन्छ है त। अब नोट्स पाउने चाहिँ अब यस्तो छ, हेर्नुहोस्। अब नोट्सको लागि लास्ट इयर पनि त्यही थियो, यस इयर पनि त्यही नै फलो हुन्छ, किन भन्दाखेरि त्यही नै सबभन्दा राम्रो छ। त्योभन्दा अर्को नेक्स्ट अल्टरनेटिभ हामीले पाएको छैनौँ, त्योभन्दा राम्रो अल्टरनेटिभ पायो भने हामी त्यो पनि गरौँला। र फर्स्टमा चाहिँ वाट्सएपमा ग्रुप बन्छ है, ग्रुप भयो भने धेरै कुराहरू त्यहाँ अलरेडी हजुरले रिसोर्सेसहरू पाउनुहुन्छ। तर नोट्सहरू हजुरले कहाँ पाउनुहुन्छ भन्दाखेरि मैले जो जो स्टुडेन्टको एडमिसन गरेको छु हजुरलाई थाहा होला, मैले जिमेल मागेको थिएँ। जिमेल किन मागेँ? जिमेल माग्नुको कारण के हो? उता शैलेश दाईलाई टेक्निकल टिममा पठाउनुको लागि के। अब यो जिमेल छ नि, यो जिमेल चाहिँ हजुरको जिमेलमा के हुन्छ, नोट्सको लागि एड हुन्छ कि। अनि हजुरले नोटको लिङ्कहरू हजुरको जिमेलमा आउँछ, सबै जुमको पनि आउँछ। आज त मैले पठाएको थिएँ, त्यही भएर आज सम्भव भएन कि धेरै, किन भन्दाखेरि धेरैलाई अब भने दाइ त्यो भिडियो जस्तो नै हाल्न रेकर्ड भ्याउँदिनँ पनि भन्यान्, अनि कतिजना छुट्टी पनि हाले कि यो सेयर गर्न नमिलेर।
विनोद सर,
हजुर।
मैले हजुरलाई थोरै इन्टरप्ट गरेँ। यहाँ कमेन्ट सेक्सनमा पनि डाउटहरू भइरहेछ होइन। डाउट एकछिन डाउट, अब हामीसँग टाइम नै छैन, 8 मिनट जति बाँकी छ, त्यो भएर कमेन्ट सेक्सनबाट डाउटहरू लिउँ न।
ल ल हुन्छ हुन्छ सर, ए ल ल ल, म लास्ट एउटा कुरा भन्छु है। नोट्स चाहिँ कसरी लग्ने भन्दाखेरि जिमेलबाट चाहिँ हजुरको जिमेलमा आउँछ, हजुरले त्यहाँबाट नोट्सको लागि लिङ्क पाउनुहुन्छ, त्यो लिङ्क हजुरले सेयर गर्न मिल्दैन, हजुरसँग मात्रै पाउनुहुन्छ, त्यसमा नोट्सहरू पिडिएफ अपडेट हुन्छ। ल अब क्वेसन्सहरू कसरी लग्ने? I think I need to stop screen record है।
ठिक छ, स्टप गर्नुहोस् अनि यहाँबाट च्याटबाट लिनु क्वेसनहरू।
हुन्छ ल। ल ल हुन्छ ल।
डाउट।
ल अब हाम्रो चाहिँ क्वेसन के छ भन्दाखेरि स्टुडेन्टहरूले अब पहिलो क्वेसन छ सन्डेबाट गराउनु भनेर है। अब के हो भन्दाखेरि अब स्टुडेन्टकै हो, यो त स्टुडेन्टमै भर पर्छ। अब हामीले चाहिँ के हो भन्दाखेरि सकेसम्म आजैबाट गर्ने भनेको, तर आज ओरिएन्टेसन पार्ट भयो, त्यही भएर अब स्टुडेन्टको अब के छ हामी पोल राखौँला, त्यही अनुसार गरौँला है त। दोस्रो भनेको के छ, सिलेबस नि प्रोभाइड गरिदिनु है। ल रुटिनहरू चाहिँ हजुरले मजाले पाउनुहुन्छ, हजुरको रुटिन 2 विक्सको अथवा 1 मन्थको कसरी रुटिन आउँछ त्यो रुटिन हजुरले मेडिस्टल बायोसूत्र फेसबुक ग्रुपमा पनि पाउनुहुन्छ र वाट्सएपमा प्लान गर्दैछौँ हामी, त्यहाँबाट पनि पाउनुहुन्छ। र अर्को चाहिँ एउटा एन्सर दिनुभएको रहेछ, ल ठिकै छ। अनि सर यो note is enough for exam, we didn't have to look other things. Yes, okay, I think you have asked like is the note enough है, त्यो इनफ भएछ कि? यस, डेफिनेटली इनफ छ, मोर देन इनफ छ। अरू मैले भने अर्को रिसोर्सेस चाहिँ हेर्नै पर्दैन, अर्को रिसोर्सेस चाहिँ हेर्न पर्दैन है त। यति चाहिँ मैले ग्यारेन्टी सहित भनिरहेको छु। बायोलोजीको लागि नेक्स्ट सोर्स रिसोर्स त्यो स्टप गरिदिनुहोस् आजैबाट। ल यति नै है। अब कसैलाई अरू केही कन्फ्युजन छ?
सर, अनि इक्जामहरू पनि हुन्छ बिच बिचमा कि कस्तो के हुन्छ?
हो, इक्जामहरूको लागि चाहिँ अहिले ट्याक्क डिसिजन भएको छैन, तर एटलिस्ट इक्जाम मेडिस्टल बायोसूत्रको स्टुडेन्टको लागि इक्जाम हुन्छ। सबै बाहिर जेनरल स्टुडेन्टको लागि हुन्छ कि हुँदैन यसको बारेमा ग्यारेन्टी छैन, तर मक टेस्ट हुन्छ। अब मक टेस्ट कति दिनमा राख्ने, अनि मैले भने हप्तामा 7 दिन पढाउनु पर्छ भन्ने छैन, 6 दिन पढाउन पनि सकिन्छ। 6 महिनाको कोर्स हो, मजाले पढ्ने, एक दिन इक्जाम पनि राख्न सकिन्छ है त।
हुन्छ, एकदिन इक्जाम चाहिँ राखिदिनु न।
त्यसको बारेमा अरू केही छ डाउट्स सोध्न सक्छौ है।
त्यही अब भोलि फ्राइडे भयो के अरे, अनि स्याटरडे भयो, अनि सन्डेबाट पढ्ने कि के गर्ने त अब?
हुन्छ, सन्डेबाट पोल राखौँला, के अरूले के भन्छन् भन्ने कुरो। ल ठिकै छ, म स्टुडेन्टहरूबाट पनि ओपिनियन लगाउँला। सन्डेबाट स्टार्ट गर्दा पनि राम्रै कुरा हो, लेट भन्ने केही हुन्न।
भोलि फ्राइडे भयो नि त, त्यही भएर अनि।
ए ल हुन्छ, ल ल सन्डेबाट ठिकै छ, म सबै स्टुडेन्टलाई सोधिरहेको छु, स्टुडेन्टलाई म भन्छु अनि है त।
हुन्छ, नोटिस हाल्नु न।
ल अब अरू कसैलाई केही डाउट छ भने मलाई सोध। अनि आजको चाहिँ अब यति सर्ट नै हुन्छ है, बुझ्नुपर्ने कुरा बुझ्यो होला है।
हजुर सर।
ल ल हुन्छ। शैलेश सर।
फेरि यस्तो के हामी अब कुनै इन्स्टिट्युट अरू कुनै केही छैन नि त, अनि फेरि इक्जाम दिनको लागि नि उता कतै त्यस्तो हुन्छ नि, त्यही भएर इक्जाम चाहिँ राखिदिनु भन्नु खोजेको।
ए अँ हुन्छ हुन्छ, ल ल इक्जाम त डेफिनेटली पनि हुन्छ। मैले भने बायोलोजीको 80 मार्कको 100 मार्कको इक्जाम हरेक विक हुन्छ। बायोसूत्रको स्टुडेन्टले मात्रै पाउँछ कि अरूले पनि पाउँछ, त्यो बारेमा पनि हामी प्लानिङ गर्दैछौँ। हामी हाम्रो स्टुडेन्टलाई 80मा 70 प्लस ल्याएको हेर्न चाहन्छौँ कि किन हेर्न चाहन्छौँ? किन भन्दाखेरि हाम्रो स्टुडेन्टले राम्रो गर्यो भने चाहिँ के हुन्छ, मेडिस्टरको नाम झन् माथि जान्छ। राम्रो गर्न छ सबै मेन्टर्सहरू, त्यही भएर टपिक एक्सपर्ट मेडिस्टर टिमलाई एकदम ह्याट्सअप छ कि किन भन्दाखेरि यस्तो टपिक एक्सपर्ट राख्यो, किन भन्दाखेरि अब त्यो स्टुडेन्टहरूले राम्रो टिचरहरू पाउने एउटा दुईवटा मात्रै भएर हुँदैन, हरेक टपिकको एक्सपर्ट त्यही भएर राखेको हिसाबले अब स्टुडेन्टको बेटरमेन्टको लागि यो भनेपछि डेफिनेटली इक्जाम पनि हुन्छ है त।
Name module we have to read or not?
Name module, okay, एउटा नेक्स्ट क्वेसन पनि आएको रहेछ, नेम मोड्युल हामीले पढ्नुपर्छ कि नै? नेम मोड्युल पढ्नु पर्छ, पढ्नु पर्दैन मैले भन्नै मिल्दैन, पढ्नुपर्छ। तर भाइ बहिनीहरूलाई मैले एउटा कुरा भनिदिएको छु क्लियरली, अघि पनि भनेको थिएँ, पहिला चाहिँ अपरेसन 42 को पनि नोट्स एकदम धेरै फ्रुटफुल भएको थियो। यसपालि त अब कन्टेन्ट पढाइ हुन्छ भनेपछि एकदम डिटेलमा जानेवाला छ कि। तर मलाई यति विश्वास छ, मैले भने त 70 38 प्लस 38 यत्तिकै भनेको छैन कि अब मोड्युलै नहेर भन्दिनँ म, समय मिल्यो भने हेर, तर म्याक्सिमम् कुरा चाहिँ तिमीहरू क्लासमै क्लियर गर है त। अनि यो नोटबाट तिमीहरूले यो बायोसूत्रको नोटहरूबाट मजाले तिमीहरूले हरेक कुरा क्वेसन इक्जाममा ट्याकल गर्न सक्छौ, एकदम म विश्वास छ। किन भन्दाखेरि टपिक एकदम डिटेलमा जान्छ कि, त्यही भएर भाइ बहिनीहरू प्रिपेयर हुनु है सबैजना। किन भन्दाखेरि सबै बेसिक मात्रै पढाएर जानुहुन्छ भने नसोच्नु, किनकि टपिक बेसिकबाट स्टार्ट हुन्छ तर हायर लेभलमा जान सक्छ, त्यति बेला अलिकति दिमाग घुम्न पनि सक्छ अलिअलि, त्यसको लागि पनि प्रिपेयर हुने। ल अरू केही क्वेसन?
छैन सरहरू त यति नै हो।
ल ल, के अरे, अब यस्तो गरौँ, आजलाई यति नै हो है। हजुरलाई केही डाउट्स आयो भने मलाई सोध्न सक्नुहुन्छ। हजुरको चाँडै नै ग्रुप बन्छ, वाट्सएपमा पनि ग्रुप बन्छ।